सर। ल सुरु गरौँ है त। हिजोको यो ट्राई गर्नुभयो अलिअलि तपाईँहरूले सिम्प्लेक्सको?
सर।
हजुर।
ट्राई गरेँ। भयो।
अलिकति एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा भनेर सुरु गरौँ न है।
हजुर, ल एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा अलिकति भनिदिनु अरे भनेर आयो है कुरा। ल एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको के हो? ल है, ल एक्ज्याक्ट डिफरेन्सियल है, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हेर्नु है। पहिलो कुरा के हुन्छ हाम्रो dy by dx को टर्ममा आएको सबै फङ्सन डिफरेन्सियल इक्वेसन हो, यो कुरा थाहा छ। अब भनेपछि हामीले यतापट्टि कुनै पनि फङ्सन अहिले मानौ 1 भयो भने एनी फङ्सन जुन फङ्सनमा हामीले y तिरको फङ्सनलाई इक्वालिटीको एकातिर र अर्को x तिरको फङ्सनलाई अर्कोतिर इजिली डिभाइड गर्न सक्छौँ, यस्तो खालको फङ्सनलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन फङ्सन भन्छ है। एक्ज्याक्ट गर्न पाइयो। जस्तै अर्को फेरि के, जस्तै अर्को अनुसार जस्तै हेर्नु न dy by dx equals to variable separable भन्दा पनि यही हो है। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको भेरिएबल सेपरेबल डिफरेन्सियल इक्वेसन भयो। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको भेरिएबल सेपरेबल जसलाई हामीले एक्ज्याक्टली गर्न मिल्छ त्यो नै के हो, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भयो। नामले झुक्किने होइन है। जस्तै dy by dx equals to 2x plus 5 भयो भने यति बेला हामीले गऱ्यो भने हेर्नु त dy equals to 2x plus 5 into dx यतिकै छुट्याउन मिल्यो कि मिलेन हो। यस्तो टाइपको डिफरेन्सियल इक्वेसन जसलाई हामीले एकैचोटि छुट्याउन मिल्छ, यस्तो टाइपको डिफरेन्सियल इक्वेसनलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भन्छौँ है। ठिक छ, ल ओके। ल स्ट्याटिस्टिक्समा मिन मेडियनहरूको कुराहरू अलिअलि गरिसकेपछि अब हामीले स्क्युनेस र हजुर
एक्सक्युज सर, त्यो अर्को त्यो जुन हामीलाई त बुकमा त अर्कै छ त सर।
कुन कुन कसरी तपाईँहरूले बुकमा यो पर्दैन तपाईँहरूलाई जहाँसम्म लाग्छ मलाई?
होइन, क्वेसन आएको थियो कि अघिल्लो वर्ष, त्यही भएर। जस्तै x dy minus y dx by y square वाला अनि त्यो।
ए म त्यो भनेको त्यो तपाईँहरूलाई सोध्दैन जस्तो चाहिँ लाग्छ है मलाई। त्यसरी पनि सोधेको रहेछ भने होमोजेनियस एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हुन चाहिँ सबै हुन्छ होइन। जस्तै हामीले होमोजेनियसलाई छुट्टै गऱ्यौँ नि, जस्तै homogeneous equation, linear equation, exact differential equation भनेर हुन्छ है। त्यसरी नै चाहिँ छुट्टै चाहिँ हुन्छ होइन। ल तपाईँहरूले एकछिन भनिदिन्छु त्यो कुरा पनि भन्छ। त्यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर एक्ज्याक्ट यस्तो हुन्छ के, पहिला कस्तो हुन्छ, भेरिएबल सेपरेबल भन्छ पहिलोलाई, भेरिएबल सेपरेबल भयो। अर्को हुन्छ दुई नम्बरमा हामीले लिनियर फर्ममा गऱ्यौँ, लिनियर फर्ममा गर्छौँ। तिन नम्बरमा गर्छौँ त्यसलाई होमोजेनियस भन्छौँ। यो तिनवटा हामीले पढिसक्यौँ होइन। अनि अर्को चार नम्बर हुन्छ त्यसलाई के अरे होमोजेनियस बनाउन मिल्ने हुन्छ कि, त्यसलाई टेन्जेबल टु होमोजेनियस भन्छ है, अथवा टेन्जेबल टु होमोजेनियस भन्छ। यो तपाईँहरूलाई नसोध्नु पर्ने खासमा। अनि अर्को त्यसपछि एक्ज्याक्ट हुन्छ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर हुन्छ है। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको डिफरेन्सियल इक्वेसनको सबभन्दा लार्जेस्ट टर्म हो है। कसरी गर्छौँ भन्दाखेरि एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि फङ्सनलाई डेरिभेटिभको टर्ममा डिफाइन गर्छौँ। जस्तै यो तपाईँहरूको बुकमा सिलेबसमा छ, त्यो कुनै सिलेबसमा छ, कुन बुकको सिलेबसमा छ त्यो भन्नु त?
सर मेरो एडभान्स सरस्वतीमा र उसमा कृतिमा छ होला।
त्यो त यो चाहिँ नसोध्नु पर्ने कि खासमा, किनकि यो त म्याथ साइन्सवालाहरूलाई मात्र पढ्नुपर्छ कि यो तपाईँहरूले चाहिँ नपढ्नु पर्ने। डिफरेन्सियल इक्वेसन मसँग भएको कुन सिलेबस पक्नु र म सिलेबस हेर्छु, किनकि यो फेरि गाह्रो छ कि यो यतिकै भनेर एउटा मात्र भनेर हुने भए त कुरा थिएन होइन।
छ सर, दुईटा बुकमा त छ है, कृति र एडभान्स सरस्वतीमा।
भित्र एडभान्स सरस्वतीमा छ। फेरि यो अलिकति मात्र भनेर यसलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनले कसरी सकाउने पनि कुरा हो के, फेरि छ भन्नुहुन्छ होइन।
मैले फोटो नै पठाएको सर हजुर।
फोटो पठाउनु भएको, पठाउनु त मलाई, के अरे वाट्सएपमा पठाउनु त,
पठाइसकेको, अस्ति नै पठाएको मैले सब।
अनलाइन क्लासमै
नै हजुर, अनलाइन त्यो ग्रुपमा नि छ, मैले सोधेछु।
ग्रुपमा पनि छ। होमोजेनियस इक्वेसन भनेको, होमोजेनियस डिफरेन्सियल इक्वेसन थियो। ए यस्तो हो कि यो खासमा तपाईँलाई यो ल अब आइहाल्यो कुरा भने चाहिँ अलिकति गर्नै पर्छ, हेरौँ है होइन। एक्ज्याक्ट डिफरेन्सियल कुराहरू आइहाल्यो भने चाहिँ गर्नुपर्छ होइन। हेरौँ है, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले यतापट्टिको फङ्सन चाहिँ के गर्नुपर्छ, फङ्सन नै एक्स र वाईको सँगै गर्नुपर्छ के, फङ्सन चाहिँ एक्स र वाईको सँगै बनाउनुपर्छ। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन सरी हामीले के गरिरहेछौँ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन गरिरहेछौँ है। के गर्छौँ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको कन्सेप्ट के मात्र हुन्छ भन्दाखेरि यतापट्टिको कन्सेप्टलाई चाहिँ के गर्छौँ, कुनै एउटा एक्स र वाईको सँगै फङ्सन बनाउँछौँ। जस्तै एउटा एकदम भरपर्दो इक्जाम्पल के आउँछ, एक्स इन्टु वाईको, यसलाई डेरिभेटिभ गर्नुभयो भने के हुन्छ भन्नु त ल, यसलाई डेरिभेटिभ गर्नु एक्स जस्ताको त्यस्तै dy by dx plus y जस्ताको त्यस्तै इन्टु डिएक्स बाई डिएक्स हुन्छ, डिएक्स बाई डिएक्स हुन्छ कि हुँदैन हो। अनि कन्स्ट्यान्ट टर्म भएन भने, मानौ कन्स्ट्यान्ट टर्म के भयो भने जिरो भयो भने यो यसलाई हामीले एकैचोटि यो डिएक्स भनेको यो एकैचोटिलाई हेर्नु त, यो भनेको दुइटै फङ्सन हो, यो डेरिभेटिभ हो, त्यही भएर यो डेरिभेटिभ के को हो, एक्स इन्टु वाईको डेरिभेटिभ हो है भनेर भन्न मिल्छ कि मिल्दैन? जिरो अथवा कन्स्ट्यान्ट यस्तो गर्यो भने
मिल्छ सर।
कन्स्ट्यान्ट टर्म छैन, तर यस्तो फङ्सन थियो अथवा क्वेसनहरू सोद्धा पनि यस्तो गरी सोध्छ कि x into dy plus y into dx गरेर सोधेको हुन्छ क्वेसन जेनरली, यतापट्टि कन्स्ट्यान्ट टर्म। यो भनेको अब त्यसो भए डी एक्स मात्र थियो, x why equals to यतापट्टि सी कन्स्ट्यान्ट अथवा केही जिरो भयो भने अब इन्टिग्रेसन गर्नुभयो भने एक्स why equals to आउँछ कि आउँदैन? भनेपछि फङ्सन हामीले एक्स र वाईको सँगै निकाल्छ, त्यस्तोलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भन्छौँ। बुझेन बुझेन जस्तो लाग्यो भने फेरि एकचोटि हेरौँ के हुन्छ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको के भन्दाखेरि अहिलेसम्म हाम्रो सबै फङ्सनमा डिफरेन्सियल इक्वेसन के को हुन्थ्यो, एउटा फङ्सन वाईको मात्र हुन्थ्यो हो, dy by dx equals to something something function linear homogeneous के के गर्यो के गर्यो। अबको केसमा कस्तो आउँछ भन्दाखेरि यो डिफरेन्सियल इक्वेसनलाई नै सल्भ गरेर हामीले त्यसलाई के गर्नुपर्छ, why by फङ्सनको टर्ममा कन्भर्ट गरेर त्यसपछि सल्भ गर्छौँ। त्यस्तो इक्वेसनलाई के भन्छ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भन्छ। एउटा इक्जाम्पल अझै गरौँ है। एक के एक्जाम क्वेसन कसरी सोधेको छ भन्दाखेरि ओके क्वेसनले एकचोटि यस्तो पनि सोध्न सक्छ फेरि हेरौँ है। जस्तै यसको डेरिभेटिभ गरेर के हुन्छ, एक्स जस्ताको त्यस्तै divide by x square, x square उतापट्टि पुगाइदियो, कस्तो भन्दाखेरि y dx minus x dy equals to यतापट्टि फङ्सन मानौ एक्स अथवा कुनै एउटा फङ्सन दियो मानौ 5 दिएको छ भने अब यो एक्ज्याक्ट डिफरेन्सियल हो किन यता इक्वल्स टु 0 भनिदिन्छ जेनरली, अथवा कन्स्ट्यान्ट टर्म फङ्सन छैन भने त्यस्तो फङ्सनलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन छौ भनेर सोध्छु भन्छौँ है। के भयो, y into dx x into dy equals to 0, यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हो है भनेर भनिदिन्छौँ। अनि त्यसपछि के गर्छौँ, यसलाई छुट्यायो भने हेर्नु त यो why into dx केही गरेर तल डिभाइड बाई एक्स स्क्वायर बनाउन सक्यो भने यो भने के हुन्छ, अब यो भने डिभाइडको फर्ममा गयो गएन डेरिभेटिभको, त्यसो भए यो फङ्सन के हुन्छ डी, यो भनेको why by x function हो है भनेर भन्न मिल्छ। हामीले यसलाई डिफ्रेन्सिएट इक्वेसन गरिदियो भने y by x equals to c हुन्छ। यो डिफरेन्सियल इक्वेसन भनेको त्यसलाई हामीले डाइरेक्ट मेथड पनि गर्न मिल्छ, किन भन्दाखेरि यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनले यतापट्टि फङ्सन गरेको तपाईँहरूलाई सोध्दैन, सोध्यो भने इक्वल्स टु 0 वाला सोध्छ। इक्वल्स टु 0 भनेपछि के गर्ने, यसलाई पावर उता गर्ने, एक्सलाई एक्सतिर वाइलाई वाइतिर एलसिएम गरेर गरिदिया पनि हुन्छ। यसरी गर्दा पनि कुरा एउटै हुन्छ। यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन जुनमा चाहिँ के हुन्छ, फङ्सन चाहिँ फरक फरक आएको हुन्छ र त्यो फङ्सन चाहिँ के भएको हुन्छ, त्यो पहिला अलरेडी कुनै न कुनै रुल्समा आधारित हुन्छ, कि त डिभाइड फर्मुलामा क्वेसन रुलमा कि त प्रोडक्ट रुलमा डिभाइड गर्नुहुन्छ। त्यसलाई हामीले एउटै बनाउन सक्यो भने त्यसलाई नै के भन्छ, exact differential equation. Exact differential equation भनेको फङ्सन के को टर्ममा हुन्छ, एक्स र वाईको फर्ममा हुन्छ, अथवा डेरिभेटिभ डिफरेन्सियल नै के को फर्ममा आउँछ, एक्स कमा वाईको फर्ममा आउँछ। यस्तो खालको डिफरेन्सियल इक्वेसनलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भन्छ। बुझ्नुभयो? यो फेरि यो त नसोध्नु पर्ने, किनकि यो पढ्नलाई फेरि तपाईँहरूलाई त होमोजेनियस टेन्स टु होमोजेनियस सबै गरेर लास्टमा एक्ज्याक्ट गर्ने हो कि। त्यो त यो क्वेसन चाहिँ नआउनु पर्ने, आयो भने चाहिँ अब है, आयो भने त्यही कि त डिफरेन्सियल एक्स इन्टु, हजुर हजुर
सर, एउटा गरिदिनु न सर, एउटा क्वेसन गरिदिनु न।
भन्नु त ल, क्वेसन भन्नु त।
रोक्नु sir. Dy by dx
Dy by dx
is equal to
is equals to
y minus x plus 1
y minus x plus 1
by divide by
by
y minus x plus 5।
y minus x plus 5। यस्तो क्वेसन पनि सोधेको छ तपाईँहरूलाई।
हजुर सर, यही आएको हो कि प्री बोर्डमा?
यो होमोजेनियस इक्वेसन भन्दा, हजुर हजुर,
प्री बोर्डमा यही क्वेसन आएको थियो नि यार।
यो होमोजेनियस भन्दा पनि homogeneous tends to कस्तो फर्मुला भन्छ यसलाई? होमोजेनियस टेन्स टु, यसरी equation tends to homogeneous equation भनेर भन्छौँ है। Dy by dx equals to y minus x plus 5 minus 4 divided by y minus x plus 5 गर्छौँ, और dy by dx equals to यो भनेको 1 हुन्छ, minus 4 by y minus x plus 5 गर्छौँ। अनि यसलाई के गर्छौँ, capital D small d convert गरेर गर्छौँ। यसरी बुझ्नुहुन्न भने यसलाई हेर्नु, यसरी गाह्रो हुन्छ भने पक्नु, म सजिलो तरिका सिकाइदिन्छु यसलाई। Dy by dx equals to यति फङ्सन भयो, यति फर्मुला भयो। अब के गर्ने भन्दाखेरि, अब फर्मुला के गर्ने, यसलाई यो टोटल भ्यालुलाई एउटै कुनै भ्यालु एज्युम गरिदिने, एउटै भ्यालु एज्युम गर्ने कुनै, कसरी एउटै भ्यालु एज्युम गर्ने भन्छु है, पक्नु। यहाँ प्लस 1 छ, मैले के गरिदिन्छु, अज्युम गरिदिन्छु, एज्युम d equals to के गरिदिन्छु, y minus x बराबर d assume गरिदिन्छु, y minus x बराबर d गरिदिन्छु। त्यसो भए डिफ्रेन्सिएट गऱ्यो भने यसलाई डिफ्रेन्सिएट गऱ्यो भने d by dx equals to dy by dx minus 1। त्यसो भए dd by dx त्यो माइनस 1 प्लस यतातिर आयो भने dy by dx भएको भएन। अब dy by dx यो इक्वेसन 2 ले रिप्लेस गर्नु, इक्वेसन 1 लाई, अनि रिप्लेस गर्न भन्ने बित्तिकै यो के हुन्छ, अब यो d by dx plus 1 equals to यतापट्टिको भ्यालु के हुन्छ, y minus x भनेर d भयो, d plus 1 divide by तलको फङ्सन d plus 5। अब यो गर्नु, dd by dx equals to d plus 1 by d plus 5 minus 1 हुन्छ। त्यो भनेको dd by dx equals to, यसलाई क्वेसन सल्भ गर्नुहुन्छ भने d plus 1 minus d minus 5 divided by d plus 5 minus d plus d काटियो, dd by dx equals to minus 4 by d plus 5। अब के गर्ने, क्रस मल्टिप्लाई गरिदिनु अनि लिनियर फर्ममा जान्छ। यो लिनियर फर्मबाट सल्भ गर्न मिल्छ है। पछि डीलाई यता गर्न बित्तिकै यो फङ्सन के आयो यता, अथवा यसलाई यतिकै छोडिदिनु न, यो के अरे डी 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 यहाँ फङ्सन आयो d plus 5 equals to यतापट्टि माइनस 4 इन्टु डिएक्स। अब यसलाई तपाईँहरूले इन्टिग्रेसन गर्न सक्नुहुन्छ मजाले, नर्मल इन्टिग्रेसन। बुझ्नुभयो नि? त्यो झुक्क्याउनलाई मात्र दिएको। यो खासमा होमोजेनियस टेन्स टु होमोजेनियस हो, लिनियर टेन्स टु होमोजेनियस हो। लिनियरलाई होमोजेनियस जस्तो बनाउने अनि कन्सट्यान्टलाई काट्ने गरी गर्ने हो क्वेसन। धेरै दिमाग लाउनु पर्दैन, त्यसलाई सिम्पली फर्ममा यस्तो कन्भर्ट गर्ने अनि भेरिएबल सेपरेबल बनाउने, ठिक छ? एज्युम गर्ने के एउटा सेम भ्यालु छ नि त, त्यही भएर यहाँ सेम भ्यालु आयो नि त, सेम भ्यालुलाई एज्युम गर्न पायो, यो सेम भ्यालुलाई एज्युम गर्न पाइयो। Y equals to Vx किन एज्युम गर्न मिलेन भन्दाखेरि, y equals to Vx किन एज्युम गर्न मिलेन, किनकि यहाँ कन्सट्यान्ट आयो, यहाँ कन्सट्यान्ट आयो, फरक फरक भ्यालु आयो नि त। कन्सट्यान्ट नआएको भए यो होमोजेनियस इक्वेसन हुन्थ्यो, त्यति बेला हामीले सिधै यति पुट गरेर y equals to Vx भनेर के गर्थ्यौँ, एज्युम गर्थ्यौँ। तर यस्तो बेलामा के गर्छौँ, जुन फङ्सन हुन्छ नि, जुन तल माथि एउटै फङ्सन हुन्छ, त्यो एउटै फङ्सनलाई के गर्छौँ, एज्युम गर्छौँ। यस्तो बेलामा यसलाई भन्छ इक्वेसन टेन्स टु होमोजेनियस भन्छ है। होमोजेनियस टेन्स टु होमोजेनियस वाला इक्वेसन भयो यो। किन यहाँ कन्स्ट्यान्ट मात्र नआएको भए y equals to भिएक्सै गर्थ्यौँ, कन्स्ट्यान्ट आयो त्यही भएर यो गर्न मिलेन, त्यस भएर त्यसलाई के गर्यो, यो इक्वेसनलाई चेन्ज गरेर होमोजेनियस जस्तो बनायो अनि फर्म सल्भ गर्यो। बुझ्नुभयो नि कुरा?
सर यसमा क्रस मल्टिप्लाई गरेर नै आउँछ होला नि है एन्सर?
आउँछ, आइसक्यो। क्रस मल्टिप्लाई, यहाँ त क्रस मल्टिप्लाई त गऱ्यो नि, अब यसपछि इन्टिग्रेसन त गर्ने नि।
सुरुबाटै के डिवाई बाई डिएक्स माथि।
ल गर्नु त कसरी हुन्छ क्रस मल्टिप्लाई गर्दाखेरि?
आउँदै आउँदैन सर यो त।
आउँदैन। Why function एक्समा जान्छ, वाइमा जान्छन्, अनि फेरि क्रिस क्रस हुन्छ, हुँदैन, किनकि डिवाई एक्समा पनि आउँछ, फेरि प्लस माइनसमा नि त मल्टिप्लाईमा भएको भए चाहिँ हुन्थ्यो, प्लस माइनस कन्स्ट्यान्ट टर्म आउँछ, त्यही भएर क्रस मल्टिप्लाई गर्दा हुँदैन। त्यो फङ्सनलाई हामीले यो why minus x फङ्सनलाई चेन्ज गर्नै पर्छ जसरी पनि। अनि यहाँसम्म भ्यालु निकाल्ने, अनि डीलाई फेरि यहाँको भ्यालु रिप्लेस गर्ने। के रिप्लेस गर्ने? डीलाई केले रिप्लेस गर्ने? Why minus एक्सले रिप्लेस गर्ने। डीको ठाउँमा why minus x राख्ने। जुन फङ्सन हुन्छ यहाँ त्यो फङ्सनलाई रिप्लेस गर्छौँ एज्युम गरेर कन्स्ट्यान्ट बाहेकको फङ्सनलाई। कुनै कुनै क्वेसनले त्यो पुरै कन्स्ट्यान्ट शुद्धलाई एड गरिदिन्छ है, जस्तै एक्स माइनस के अरे why minus x plus वानलाई हामी टी बनाइदियो भने यहाँ प्लस फोर मात्र बाँकी भयो, डी प्लस फोर, त्यसरी पनि गर्छ, कुरा एउटै हो। तर हामीले जेनरल रुल सिक्नुपर्छ, त्यो यताउता होइन। स्ट्यान्डर्ड रुलले के भन्छ भन्दाखेरि यो जुन यो भ्यालु हुन्छ नि सेम फङ्सनको हो, त्यो फङ्सनको भ्यालुलाई एज्युम गर्नुपर्छ भनेर भन्छ है रुलले। यो तपाईँहरूलाई नसोध्नुपर्ने खासमा सिलेबसमा होइन है, सिलेबसमा यत्तिकै छुट्याएरै भनेको छ। के भनेको छ सिलेबसले भन्दाखेरि solution of first order linear differential equation with constant coefficient and constant term, differential equation for limit के अरे limited unlimited growth, dynamic market price function, dynamic analysis, त्यति भयो। Differential equation and necessary terminology, first order differential equation linear फर्मको मात्र भनेर भनेको छ यहाँ क्वेसन उरे के भन्छ सेकेन्डरी एजुकेसन करिकुलमले त्यही भनेको छ।
सर त्यो डाइनामिक मार्केट भन्नु अनि के हो र त्यो?
हजुर हजुर, डाइनामिक मार्केट हामीले म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन, मिनिमाइजेसन कुरा गरेको हो, dy by dx equals to 0 गरेर।
भर्खरै त्यो। ए ए हो।
अघि हामीले त्यो हिजो क्वेसन थियो नि, भी बराबर 0 हुँदाखेरि टी बराबर कति भन्ने, त्यो माइनस के अरे मार्केट डाइनामिककै कुराहरू हो है।
सर आयो त्यो एन्सर त्यो भोल्युमको।
आयो
होइन, हजुरको आयो।
होइन, मैले त्यो हेर्नै भ्याइनँ, अहिले आज हेर्छु म, त्यो सम्झिनै बिर्सेँ, त्यो एन्सर हेर्नुपर्छ एकचोटि है। ल त्यसो भए म यतातिर आएँ अगाडि। अब यसको धेरै थ्योरीहरू म गर्दिनँ है। यसको अलिकति पोजिटिभ र नेगेटिभ स्क्युनेस भनेको के हो र यो अलिकति भनिदिन्छु है। ल हेर्नु है, स्क्युनेस भनेको डिफिनेसनतिर नजाउँ। डिफिनेसन भनेको यसलाई भनेको हामीले मार्केटको कति ट्रेन्ड कुरा भनेर भन्छौँ। डिफिनेसन त डिफ्रेन्ट कुराहरूले धेरै धेरै कुराहरू भनेको छ। बुकको डिफिनेसन हेऱ्यो भने के भनेको, measurement of central tendency of the information about, ए त्यो होइन। भनेको स्क्युनेस भनेको हामीले के भन्छौँ भन्दाखेरि तपाईँहरूलाई के अरे बाइनोमियल एक्सपान्सनको केही कन्सेप्ट छ अलिअलि, केही कुरा?
छैन सर।
केही कुरा छैन है। ल बाइनोमियल एक्सपान्सनको कर्भ यस्तो हुन्छ है, के हुन्छ, सेन्ट्रल राइज कम र पछि के अरे बिस्तारै डिसेक्सन भइरहेको हुन्छ। अब स्क्युनेसले के भन्छ भन्दाखेरि यो सेन्ट्रल म्याक्सिममको कति नजिकै छ हुनु नै स्क्युनेसको कुराहरू भयो है। त्यो सेन्ट्रल म्याक्सिमाइजेसनको तिर हुनु नै हुन। अब हेरौँ त, हामीले कुनै पनि कुरालाई पहिला के निकाल्छौँ, मिन निकाल्छौँ हो। मिन भनेको के हो, कुनै पनि स्ट्याटिकल जुन डाटा हुन्छ त्यो डाटाको बिचको भ्यालुलाई के भन्छौँ, मिन भन्छौँ, हो कि होइन? अनि मेडियन केलाई भन्छौँ, मेडियन के हो, त्यो डाटा कहाँ पर्छ भनेर हो कि होइन, बुझ्नु है। अनि मोड के हो, मिन मेडियन मोड है। तपाईँहरू भन्नु माइक अन गर्नु न, यो त डिस्कस गर्ने कुरा हो, यो त कहाँ भन्ने, यो त डिस्कस गर्ने कुरा हो। ल भन्नु, मिन भने के, कुनै पनि स्ट्याटिकल डाटाको मिन भनेको के, त्यो सबै डाटाको बिचको भ्यालु हो कि होइन? मिन भनेको त्यो सब पुरै डाटाको कुन भ्यालु भयो, मिन भ्यालु भयो, त्यसलाई के भन्छौँ, मिन भन्छौँ। मेडियन भनेको के हो, पोजिसन हो, त्यो बिचको भ्यालु कुन पोजिसनमा पर्छ त, त्यसलाई के भन्छौँ, मेडियन भन्छौँ। र मोड भनेको के भयो, म्याक्सिमम रिपिट कहाँ हुन्छ, कुन नम्बर म्याक्सिमम रिपिट भयो, त्यसलाई नै के भन्छौँ, मोड भन्छौँ। अब हेरौँ, मेडियन भन्दा मिन धेरै, मिन भन्दा मेडियन भन्दा मोड धेरै भयो भने यस्तो खालको डाटालाई पोजिटिभ स्क्युनेस भन्छ। यस्तोलाई के भन्छौँ, पोजिटिभ स्क्युनेस भन्छौँ, पोजिटिभ स्क्युनेस भन्छौँ अथवा क्युनेस भन्छौँ। बुझ्नुभयो नि कुरा के, जुन डाटाको मिन त्योभन्दा पनि मेडियन ठुलो, त्योभन्दा पनि मोड ठुलो भयो भने त्यस्तो डाटालाई के भन्छ? पोजिटिभ स्क्युनेस भएको डाटा भन्छ। र जुनको मिन मेडियन भन्दा कम र मेडियन मोड भन्दा कम, भन्दा भन्न खोजेको सबभन्दा ठुलो त्यसको टर्म के आयो? मोड आयो भने यस्तो डाटालाई हामीले के भन्छौँ? यस्तो डाटालाई हामीले नेगेटिभ भन्छौँ। यो भनेको नेगेटिभ स्क्युनेस भयो। पोजिटिभ के? जुनमा मिन मेडियन भन्दा, मिन पहिला बुझौँ है, मिन भनेको मिन भ्यालु भयो, मेडियन भनेको त्यो मिन भ्यालु हुने पोजिसन भयो र मोड भनेको फ्रिक्वेन्सीको आधारमा जान्छौँ। फ्रिक्वेन्सी बाइनोमियल डिस्ट्रिब्युसन उतातिर जानु पर्ने, फेरि तपाईँहरू एकदम अल्झिनुहुन्छ। त्यो भनेको पोजिटिभ भनेको mean median mode, mean median भन्दा ठुलो र मेडियन मोडभन्दा ठुलो भयो भने त्यस्तो सिरिजलाई के भन्छ? पोजिटिभ स्क्युनेस भन्छ। नेगेटिभ भनेको के हो? जुनमा मिन सबभन्दा सानो, त्यसपछि मेडियन र त्योभन्दा मोड भयो भने त्यसलाई के भन्छ? नेगेटिभ स्क्युनेस भन्छौँ। ट्याक्क टर्मिनोलोजी बुझौँ, फर्मुला बुझौँ, क्वेसन गरौँ। धेरै यताउता लाग्यो भने फेरि कन्फ्युजनै कन्फ्युजन पर्छ। Karl Pearson and Bowley coefficient of skewness कुरा गर्छौँ। कोफिसियन्टको फर्मुला भन्छ सिधै। तपाईँहरूले के फर्मुला पढ्नु भएको छ? स्क्युनेसको फर्मुला याद छ? फर्मुला के पढ्नु भएको छ भन्नु त?
कुन चाहिँ सर? कार्ल पियर्सनको?
कार्ल पियर्सनको फर्मुला भन्नु त ल।
Mean minus mode by standard deviation.
Mean minus mode by standard deviation, SKP भनेर यसरी पढ्नु भएको छ होला हो।
हजुर सर।
मिन भनेको एक्स ड्यास माइनस मोड भनेको एम not भन्छ, डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन भने यस्तो हो कि होइन? मिन माइनस मोड बाई र उसको
कोफिसियन्टको?
बीको बाउलिज कोफिसियन्टको, स्क्युनेस कोफिसियन्ट फर बाउलिज कोफिसियन्टको आधारमा फर्मुला के हुन्छ?
कोफिसियन्ट अफ स्क्युनेस भन्नुभएको छ।
कोफिसियन्ट अफ स्क्युनेस। अर्को एउटा यो पनि पढ्नु भएको होला हो, मेडियनको टर्ममा, यो मोडको भयो, मेडियनको टर्ममा भयो भने यो एसकेपी मोड मेडियनको टर्ममा त यो formula 3 times X dash minus MD पनि हुन्छ होला जस्तो लाग्छ मलाई है, बाई स्ट्यान्डर्ड डेभिएसन।
three mean. हजुर सर। ए, यो नि छ।
यस्तो फर्मुला पनि होला। अनि यस्तो फर्मुला पनि पढ्नु भएको छ Q3 Q1 को टर्ममा, Q1 plus Q3 minus MD, MD 3 MD होला, 3 MD होला, 2 MD, 2 MD होला होइन, डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन हो, ए के अरे होइन, के भन्छ त्यसलाई?
त्यो त two MD होला। होइन सर, टू टू होला। हजुर। होइन, Q3 minus
त्यसलाई के भन्छ? Q3 minus Q1लाई हामीले के भन्छौँ? क्वार्टाइल डेभिएसन भन्छौँ, यही होइन?
यही हो सर।
यसलाई भनेको हामीले फर्स्ट मेजरमेन्ट अफ स्क्युनेस भनेको है, हामीले मोड र तिनीहरूको डिफ्रेन्सलाई क्यालकुलेट गरेर भन्छौँ। खासमा यसलाई टर्म गर्दा तपाईँहरू हायर क्लासमा पुग्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि यसरी लेख्नुभन्दा तपाईँले के लेख्नुहुन्छ? मिन र मोडको डिफ्रेन्सलाई स्ट्यान्डर्ड डेभिएसनले गर्दा यो भनेको के भन्दाखेरि पक्नु है, तपाईँले एउटा कुरा भन्छु म, डाटा भन्छु, यो बुझ्नलाई म जस्ट तपाईँहरूलाई परेन अहिले, कन्सेप्ट मात्र यसो हेरौँ एकचोटि भनेर मात्र है। के हुन्छ भनेको हेरौँ है। कुनै डाटा स्ट्याटिकल डाटा यस्तो भयो, डाटा प्लट गर्नुभयो एक्स वाइले, यतापट्टि एक्स यतापट्टि वाइ, दुईवटा डाटा हुन्छ नि स्ट्याटिक्सको, यस्तो डाटाहरू प्लट गर्नुभयो तपाईँले, नम्बर अफ डाटाहरू प्लट गर्नुभयो। तर थ्योरीले के भन्छ? यो डाटा कस्तो हुनुपर्छ? स्ट्रेट लाइन हुनुपर्छ, हो कि होइन? थ्योरीले त्यही भनेको भनेन? एउटा सानो कुरा मात्र बुझिरहेको है, अलिकति कन्सेप्ट बुझ्न मात्र खोजेको। नम्बर अफ डाटा छ, थ्योरीले के भनौँ? डाटा कस्तो हुनुपर्छ? स्ट्रेट लाइन हुनुपर्छ। तर प्र्याक्टिकलमा डाटाहरू स्ट्रेट लाइन देखायो त? देखाएन नि। हो भनेपछि यो भनेको अहिले माने यो एक्चुअल मिनको डाइरेक्सन हो, यो एक्चुअल मिन हो, एक्चुअल मिन हो। अनि तर के भयो, यो डाटाको मेडियन मोडले के देखायो? डाटाको मिन होइन त्यो होइन, यतातिर लाग्छ है भनेर अथवा यतातिर लाग्छ है भनेर देखायो। यही कुराहरूको क्यालकुलेसन सबै स्ट्यान्डर्ड डेभिएसन र क्वाड्राटिक डेभिएसन भनेको पनि सबै यही कुराहरूको क्यालकुलेसन हो। कतिको डाटा डेभिएट भइरहेको छ त, त्यसलाई नै हामीले के गरेको, सेन्टरतिर तानेको। त्यो भनेको अब तपाईँहरू हायर क्लासमा जानुहुन्छ, जब तपाईँहरूले बाइनोमियल थ्योरमहरू पढ्नुहुन्छ, त्यसपछि जान्नुहुन्छ कि प्लस माइनस 5% भन्दा धेरै डाटाहरू एक्सपान्ड भयो भने त्यो डाटा हामी के गर्छौँ, रिजेक्ट गर्छौँ, नभए एक्सेप्ट गर्छौँ सर्वे डाटा भनेर भन्छौँ। जस्तै केही कुरा मार्केट एनालाइसिस गर्नु पर्यो, मार्केट एनालाइसिस गर्नु पर्यो भने अब मिन स्ट्यान्डर्ड डेभिएसन कति हुनुपर्छ कुनै पनि कुराको, यो खोलाको पानी जस्तै अब यो खोलाको पानी जहिले 20 मिटर क्युब पर सेकेन्ड बग्नु पर्यो, तर कहिले के देखायो, कहिले 15 पुगिरहेको, कहिले 25 पुगिरहेको भने ठिक छ, त्योभन्दा धेरै भयो भने के गर्छ त्यसलाई, त्यो मार्केटलाई हामीले के गर्छौँ, एनालाइज गर्छौँ। त्यसकै लागि सिमुलेसन भन्ने कन्सेप्ट भोलि पर्सि पढ्छौँ। यसपछि जुन हामीले रिग्रेसन र कोरिलेसन र रिग्रेसन पढ्छौँ, हो कुनै पनि डाटाको त्यो कोरिलेसन र रिग्रेसन कोएफिसिएन्टले हामीले के गर्छ, त्यसको मार्केट ट्रेन्डहरू निकाल्नलाई चाहिँ हामीले हेल्प गर्छ। अहिले भनौँ यति बुझौँ, एक्चुअल मिनभन्दा हाम्रो डेभिएसन जुन भइरह नि हो, त्यो डेभिएसनहरू नै 5% कम आउनुलाई नै स्क्युनेस भन्छ। अहिले त्यति डेपमा जानु पर्दैन, अहिले यति मात्र बुझ्नुपर्छ। हामीले के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसनदेखि कतिको कोएफिसिएन्टको कन्सट्यान्टमा गइरह भनेर त्यसको कोएफिसिएन्ट निकालेको। कन्सट्यान्ट भनेको डिफरेन्स त हुन्छ नै, कन्सट्यान्ट भनेको डिफरेन्स त हुन्छ नै। स्क्युनेस भनेको के भयो, डिफरेन्स त हुनु पर्यो, के अरे कि त मिन माइनस मोड कि त मिन माइनस मेडियन भनेर हुन्छ नै। तर हामीलाई त्यसको के निकाल्नु छ, कोएफिसिएन्ट निकाल्नु छ, त्यही भएर डिभाइड बाई के गर्नु परेको, स्ट्यान्डर्ड डेभिएसन गर्नु परेको। जस्तै हेरौँ न, Q3 minus Q1 भनेको के थियो हाम्रो, क्वार्टल डेभिएसन थियो कि थिएन? क्वार्टल डेभिएसन भनेको के, Q3 minus Q1। तर त्यसको अब कोएफिसिएन्ट निकाल्नु पर्यो भने, कोएफिसिएन्ट निकाल्न भन्ने बित्तिकै हामीले डिभाइड केही कुरा फ्याक्टर गर्नुपर्छ गर्दैन, पर्छ कि पर्दैन भनौँ त, पर्छ नि। कुनै पनि कुराको कोएफिसिएन्ट निकाल्नु पर्यो भने कुनै पनि फ्याक्टरले, कुनै एउटा फ्याक्टरले डिराइभ के अरे डिभाइड गर्नुपर्छ। अब हेर्नु त, स्क्युनेसले के भन्यो, मिन जुन भ्यालु छ त्यो मोडभन्दा अथवा मिन जुन भ्यालु छ त्यो मेडियनभन्दा कतिको फरक, कतिको डेभिएट भइरहेको छ त भनेर त्यसलाई स्क्युनेसको डेभिएसन एक्स माइनस एमडी निकाल्यौँ। र त्यसको कोएफिसिएन्ट निकाल्दाखेरि जुन स्ट्यान्डर्ड डेभिएसन छ हाम्रो, स्ट्यान्डर्ड डेभिएसनले के गर्छौँ, डिभाइड गरिदिएपछि के हुन्छ, त्यो कोएफिसिएन्ट चाहिँ के हुन्छ, एक लाइनमा आउँछ। जस्तै स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट गर्दाखेरि हामीले के गरेका थियौँ, स्ट्यान्डर्ड डेभिएसन भनेको यो भनेको समेसन हो, के को समेसन, एफ एक्स जुन डाटा दिएको छ त्यो, त्यसबाट एक्स ड्यास कतिको हट्दैछ भनेर त्यो डाटा नै निकाल्नुलाई के भन्छ, स्ट्यान्डर्ड डेभिएसन। भनेको यसले पनि डेभिएसनै निकालेको हो कि होइन? एक्चुअल मिनदेखि डाटा कति, डाटाको जुन क्यालकुलेटेड मिन छ त्यो एक्चुअल मिनदेखि कतिको डेभिएट हुँदैछ, कतिको टाढिँदैछ, त्यो स्ट्यान्डर्ड भ्यालु भयो, स्ट्यान्डर्ड डेभिएसन भयो। अनि यो भनेको के भयो, यो कार्ल पर्सन र बोलिन्ज कोएफिसिएन्ट जुन हामीले कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्छौँ, स्क्युनेस भनेको के हो, त्यो स्ट्यान्डर्ड डाटादेखि कतिको डेभिएट हुँदैछ त्यो डेभिएसनलाई पनि अझै डेभिएट गरेको, त्यसलाई नै के भनेको हामीले डेभिएसन। कोएफिसिएन्ट निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्नुपर्छ। फर्मुला तपाईँहरूले मजाले सम्झिनुहुन्छ, सबैजनाले सम्झिनु भएकै छ। अलिकति भने कन्सेप्टको कुराहरू त्यो हायर क्लासमा गएपछि तपाईँहरू त्यो कुरा इजिली बुझ्नुहुन्छ। त्यो क्वेसन गरौँ न त ल, क्वेसन गरौँ न त ल, क्वेसन गरौँ त। अब यसको क्वेसनहरू कस्तो गरी आउँछ, के गरी आउँछ ल। क्वेसनहरू गर्दाखेरि मलाई लाग्छ यो एकदम इजिली क्वेसनहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ यसको, हो कि होइन भन्नु त ल। एन बराबर 12 दिएको छ, समेसन एक्स बराबर 240, एक्स स्क्वायर भनेको 4860 एन्ड एम not भनेर यति दिएको छ।
Yes,
Find the coefficient of skewness based on the mean and standard deviation भनेको छ। ल मिन र स्ट्यान्डर्ड डेभिएसन भनेको छ भने पहिला त मिन निकाल्नु परेको परेन, ओके?
अरू
सो नहो भनेर भन्ने मिन निकाल्ने। मिनको फर्मुला के, Summation of x by n, के होइन मिनको फर्मुला? मिनको फर्मुला यो समेसन एक्स भनेको 240 दिएकै छ, 12 दिएको छ, भनेपछि कति आयो मिन, 20 आयो। अर्को के भनेको छ, मोड दिएकै छ, एम नटको भ्यालु दिएकै छ 18.6। अब अर्को के निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन। फर्मुला के हो स्ट्यान्डर्ड डेभिएसनको, Summation of x square by n minus summation of x by n को होल स्क्वायर, यही होइन? भ्यालु राखौँ त, सबैको भ्यालु छ हामीसँग। यो भनेको कति छ, 4860, 4860 डिभाइड बाई 12 माइनस यो भनेको कति भयो, यो समेसन एक्स बाई एन भनेको 240, 240 डिभाइड बाई एन भनेको 12 को स्क्वायर। यो भ्यालु निकाल्नु त कति आउँछ,
2.24 sir.
2.24 आयो। ल 2.24।
हजुर।
अब स्क्युनेस कोएफिसिएन्ट निकालिदिनु, एसके is equals to के formula, mean minus mode divide by standard deviation. Mean भनेको 20, मोड भनेको 18.6, स्ट्यान्डर्ड डेभिएसन भनेको 2.24।
Two point.
जति भ्यालु आयो त्यो नै हो स्ट्यान्डर्ड डेभिएसन, ए के अरे स्क्युनेस, कोएफिसिएन्ट अफ स्क्युनेस।
यहाँ।
यो त फर्मुला बेस भयो, यो त समस्या हुँदैन तपाईँहरूलाई, भयो होइन? ल हजुर हजुर के भन्नुभयो कि?
त्यसरी त क्वेसन सोध्दैन होला, सोध्ने क्वेसन त यस्तो हुन्छ, यसरी टेबलमा दिन्छ क्वेसन हामीलाई।
उम्,
ल टेबलमा क्वेसन दियो भने के गर्ने है?
उम्, उम्,
ल फर्मुला थाहा छ है, सबभन्दा पहिलो हाम्रो काम हो हामीले के गर्ने, फर्मुला थाहा छ कि छैन। हामीसँग स्क्युनेसको फर्मुला थाहा छ भने यो डाटाको जे पनि निकाल्न सक्छौँ हामीले, मजाले जे पनि निकाल्न सक्छौँ, हो कि होइन? ल भन्नु त, पहिला कुनै पनि डाटा दिएको छ भने पहिला हामीले के के निकाल्नुपर्छ भन्नु त? Mean, standard deviation and percent coefficient of skewness from the following frequency distance. अब यहाँ के भनेको छ हेरौँ है, मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ भनौँ, तर के भनेन, मेडियनबाट निकाल्ने कि मोडबाट निकाल्ने भनेर भनेन, हो कि होइन? मेडियनबाट निकाल्ने कि मोडबाट निकाल्ने भनेर भन त क्वेसनले भनेन नि। दुईटै तरिकाले निकाल्न मिल्छ, स्ट्यान्डर्ड क्वार्टाइल डेभिएसनबाट पनि निकाल्न मिल्छ। केही पनि भनेको छैन भने हामीले त्यो तिनवटा फर्मुलामा जुनै फर्मुला लगाएर पनि निकाल्न मिल्छ। त्यसो भए यसलाई गरौँ न त, ल यस्तो डाटालाई गरौँ त, टेबल बनाउँ। यस्तो क्वेसनहरू आउन बित्तिकै the calculations are shown यसरी लेख्ने, the calculations are tabulated below भनेर लेख्ने, tabulated below, calculations are tabulated below भनेर लेख्ने, टेबल बनाउने। हामीलाई के के चाहिन्छ एकैचोटि टेबल बनाउने है। पहिला यहाँ नम्बर अफ इन्भेस्टमेन्ट एक्स भनेर दिएको छ, फ्रिक्वेन्सी एक्स दिएको छ, एफ दिएको छ, त्यहाँबाट हामीले एम निकाल्छौँ। यो तिनवटा त गिभनै डाटा हुन्छ हामीसँग। ल बुझिरहनु भएको छ है, सँगसँगै गर्नुहोस् है। ल 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60। एउटा क्वेसनमा म सबै गरिदिन्छु है, यसमा तिनटै तरिकाले गरिदिन्छु, तपाईँहरूलाई केही कन्फ्युजन भयो भने त्यसपछि क्लियर गरौँला। फ्रिक्वेन्सी दिएकै छ 5, 12, 20, 11, 2। अनि मिड भ्यालु त मजाले निकाल्न सकिन्छ। यो भनेको 15, 25, 35, 45 एन्ड 55। ठिक छ, यहाँसम्म कसैलाई समस्या छैन, ओके होइन? ओके ल, अब हामीलाई मिन निकाल्नु छ कि छैन? मिन निकाल्नु छ भने मिनको कुरा के, समेसन एफएक्स बाई एन गर्नु परेको परेन?
उम्,
मिन निकाल्नु छ भने मिनको फर्मुला के हुन्छ हाम्रो? मिनको फर्मुला के? मिनको फर्मुला भनेको समेसन एफएम बाई एन। भनेपछि हामीसँग समेसन एफएम निकाल्नु परेको परेन? एन चाहियो कि चाहिएन? एन चाहियो भने यो त एफ छ भने सिएफको टेबल बनाइदिनु भयो भने एम आउँछ। सिएफको टेबल बनाइदिउँ, 5 12, 5ले 17, 20ले 37, 11ले 48 अनि 2ले 50। सो एन बराबर कति भयो? 50 भयो। अर्को हामीले के निकाल्यो? एफ इन्टु एम को समेसन गर्नु परेको परेन? या मल्टिप्लाई गरिदिउँ, एफएम निकालिदिउँ। निकालौँ त एफएम 15 मल्टिप्लाई गर्नु है टेबलमा, क्यालकुलेटरमा पनि गर्न मिल्छ है, स्प्रेडसिटबाट
सर सिकाइदिनु न क्यालकुलेटरमा कसरी।
गर्न मिल्छ। पक्नु है, म तपाईँ स्प्रेडसिटमा जानु त ल, क्यालकुलेटरको
सर कहाँ हुन्छ र त?
त्यो उसमा जानु न, के अरे के भन्छ मोड भन्ने हुन्छ नि, मोडमा जानु अनि स्प्रेडसिटमा जानु, 8तिर हुन्छ होला, कतितिर हुन्छ, स्प्रेडसिट भनेर हुन्छ।
मोडमा गएर सर भेक्टर आउँछ सर यति मात्र।
अझै अझै हेर्नु न, त्यहाँ स्प्रेडसिट भनेर होला के, कुन कुनमा हुन्छ हेर्दै जानु न त्यहाँ। स्प्रेडसिट खोज्नु त कहाँ भेट्छ? भेट्नुभयो स्प्रेडसिट?
सर भेट्दैन।
भेटेन? अहिले त्यो म तपाईँहरूलाई ट्युटोरियलै गरेर म भिडियो गरेर पठाइदिन्छु ल क्यालकुलेटरको, त्यो छोडिदिनु अहिलेलाई। अब एफएम निकाल्नु, मल्टिप्लाई गर्नु, 15 इन्टु 5लाई मल्टिप्लाई गर्नु, 75 मल्टिप्लाई गर्नु, यो एकजना थिच्नु है, क्यालकुलेटर थिच्नु यहाँ फेरि 25 इन्टु 12 मल्टिप्लाई गर्नु कति आउँछ?
सर 300।
गर्नु गर्नु थिच्नु थिच्नु, यो 300 आयो, 300।
300 सर, 300। हजुर।
अर्को गर्नु 20 इन्टु 37 गर्नु, 740, 14, ठिक छ, 48 10ले 410 अनि 480 अनि 40, 8 4 12, 500 कति?
सर हजुरले सर हजुरले त्यो माथि
एफएमको गर्ने नि सर।
हजुर हजुर,
एफएम होला नि सर, एफएम होला नि गर्ने सर, 740 आउँदैन।
700 आउँछ।
ए एफएम हो, मैले यो 37 यो मल्टिप्लाई गरिदिएँ, सरी सरी सरी, यो मैले सिएफ मल्टिप्लाई गरेँ क्या।
700।
ल एफएम हो, त्यो मल्टिप्लाई गर्नुपर्ने कति आउँछ यो?
700।
700। अनि यो 45 11 4
हजुर, 495।
495। अनि यो सबैलाई जोड्नु कति आउँछ? समेसन अफ एफएम निकाल्नु कति हुन्छ?
1670।
1670, 1670। अब मिन निकाल्नु, त्यसो भए मिन त आयो होइन, त्यसो भए मिन कति? 1670 डिभाइड बाई 50 गर्नु त कति आउँछ मिन?
33 point
कति कति?
33.4।
33.4। यो एक्ज्याक्ट मिन क्यालकुलेट गर्यौँ है हामीले, यो के गर्यौँ? एक्ज्याक्ट मिन क्यालकुलेट गर्यौँ। अब त्यसो भए मिन निकालिसकेपछि अब हामीले मेडियन निकाल्नुपर्छ अथवा मोड निकाल्नु। मेडियन त यही टेबलबाट आउँछ, अरू केही हेर्नै पर्दैन हो कि होइन? मेडियन र मोडलाई त हेर्नै पर्दैन, यो टेबलबाटै आउँछ। अर्को के निकाल्नुपर्छ? स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ हो।
हजुर।
यो पहिला ल मेडियन निकालौँ पहिला, ल मेडियन निकालिदिउँ त। ल मेडियन भनेको मेडियनको लागि के गर्नुपर्छ? एन बाई 2 टिएच टर्म हेर्नुपर्छ, भनेको 50 बाई 2 भनेको 25, 25th term गर्नुपर्छ। 25th term कहाँ हेरौँ त यसमा? 25th term भनेपछि कहाँ पर्छ? सिएफ हेरौँ त, 37 यसमा पर्छ हो, 37
हो सर, त्यहीँ।
25।
रेन्ज भनेको 30 to 40 को रेन्जमा पर्यो हो। यसले लेख्न मिल्छ नि त, the median lies in the range 30 to 40। त्यसो भए L is equals to 30 भयो, I is equals to 10 छ, F is equals to CF is equals to 17 छ हैन। F equals कति छ? 35 हो, F होइन 20, F is equals to 20 भनेपछि यहाँबाट तपाईँहरूले मेडियन निकाल्न सक्नुहुन्छ मजाले। MD is equals to L plus N by 2 minus CF by F into I. Value गर्नु 30 प्लस यो भनेको कति आएको छ? 25 minus 17 divide by 20 into 10। Multiply गरेर भ्यालु निकाल्नु, यो कति आउँछ?
34।
34 आयो एक्ज्याक्टली है। प्लस 17 5 3 8 4 मेडियन अब 34। मेडियन भनेको अब मेडियनबाट अहिले गरिरहेको छौँ, यसको अर्थ यो होइन कि मोडबाट हुँदैन, मोडबाट पनि हुन्छ नि, हो नि, हो कि होइन? मोडको फर्मुला पनि तपाईँहरूले मजाले हेर्नुभएको छ नि। यदि मोड भनेको भए मोड पनि निकाल्न सकिन्थ्यो नि, त्यो आफूले हिसाबमा जाने मोड पनि निकाल्न यहीँबाट सकिन्थ्यो नि मजाले। डेल 1 निकाल्थ्यौँ, डेल 2 निकाल्थ्यौँ, हो कि होइन? मजाले सकिन्छ है, मोडको भ्यालु पनि निकाल्न सकिन्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ मजाले। हाइएस्ट फ्रिक्वेन्सी भनेको कुन हो? हाइएस्ट फ्रिक्वेन्सी हेर्थ्यौँ पहिला, भन्दा धेरै 20 छ भनेपछि 30 र 40 को बिचमा मोड पनि यहीँ पर्छ, अनि डेल 1 डेल 2 निकालेर मोड निकाल्न सक्थ्यौँ। अब कुरा आयो स्ट्यान्डर्ड डेभिएसनको। अब के निकाल्ने? Standard deviation. Standard deviation तपाईँहरूसँग जुन तिनवटा फर्मुला छ नि, exact mean method, assumed mean method अथवा डाइरेक्ट मेथड, जुनै फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ है। ल तपाईँहरू डाइरेक्टको हेर्नुहुन्छ भने डाइरेक्टको फर्मुला के हो स्ट्यान्डर्ड डेभिएसनको भन्नु त। ल summation F M square by N minus summation FF by N को होल स्क्वायर हो, हो कि होइन?
हो सर।
यही हो है। त्यसपछि हामीसँग एफएम छँदैछ, एफएमको भ्यालु छँदैछ भनेपछि अब एम स्क्वायरलाई एफसँग मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि टेबलमा अझै कुन भ्यालु मात्र निकाल्नु पर्यो? अब यहाँ एम स्क्वायर निकाल्नु पर्यो र यसलाई एफसँग एम स्क्वायर मल्टिप्लाई गरेर निकाल्नु पर्यो र भ्यालु समेसन निकाल्नु पर्यो। निकाल्नु तल यो भ्यालुहरू अब त्यसो भए।
सर अब मेजर अफ के अरे मेजर अफ स्क्युनेस मात्रै भन्यो भने क्या थियो?
हजुर हजुर, त्यो भनेको पनि मेजर अफ स्क्युनेस भनेको पनि हामीले स्क्युनेसको कोएफिसिएन्टै निकाल्छौँ, एसके नै निकाल्छौँ।
मेजर अफ
त्यसको लागि मिन मेडियन त चाहिहाल्यो नि होइन, स्क्युनेस निकाल्नलाई। मिन मेडियन अथवा मिन मोड जेबाट भनेको छ, केही भनेको छैन भने जुनैबाट निकाल्दा पनि भए, समस्या भएन।
सकिन्छ नि होइन? ल एम स्क्वायर एफएमको भ्यालु निकाल्नु, अनि त्यसपछि यहाँ समेसन कति निकाल्नु, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु, अनि फर्मुला ठ्याक्कै सेट गर्नु। अनि now स्क्युनेसको फर्मुला भनेको स्क्युनेस कोएफिसिएन्ट भनेको मिडियन गरेको छौँ, त्यही भएर 3 x dash minus MD divide by standard deviation. सबै भ्यालु आइसकेको छ हामीसँग, 3 आइसकेको छ, एक्स ड्यास भनेको 33 पोइन्ट कति आएको छ, मिन भनेको 33.4, अनि यो भनेको 34, यो भनेको 33.4 माइनस यो भनेको 34 डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आउँछ त्यो लेख्नु है।
सर, यो मेजर अफ स्क्युनेस मात्रै भन्यो भने पनि यही फर्मुला लाउने हो?
यही फर्मुला लाउने। फेरि एउटा कुरा है, स्क्युनेस माइनसमा आउन मिल्छ है, फेरि कन्फ्युज हुने होइन। कोएफिसिएन्ट अफ स्क्युनेस भनेको प्लसमा पनि आउन मिल्छ, माइनसमा पनि आउन मिल्छ, त्यो आत्तिने होइन।
सर, माइनसमा आयो भने केही लेख्नु पर्दैन?
त्यसमा केही पर्दैन, त्यो माइनस जस्तो आयो त्यस्तै लेख्ने। त्यो भनेको नेगेटिभ स्क्युनेस भनेर कन्क्लुजन लेख्दाखेरि दिस यो फर्मुला यो यसमा this distribution has negative skewness भनेर लेख्नै सक्यो। नेगेटिभ स्क्युनेस भनेको त्यो मैले अघि भनिसकेँ, त्यो यो भनेको डेभिएसनको कुरा गर्दैछौँ, जुन एक्ज्याक्ट लाइन हुनु पर्यो त्योसँग कतिको फरक फरक जाँदैछ, यताउता जाँदैछ भनेर निकाल्नु। नेगेटिभ भनेको तलतिर जाँदैछ एक्ज्याक्ट लाइनभन्दा, पोजिटिभ भयो भने के हुन्छ, एक्ज्याक्ट लाइनभन्दा माथितिर डेभिएट हुँदैछ भनेर भन्नलाई मात्र हो त्यो। यो निकाल्न सकिन्छ मजाले है। ल त्यसो भए यो क्वेसन यस्तो खालको क्वेसन आयो, बिलो गरेर आयो भने के गर्नुपर्छ यो क्वेसनलाई भन्नु त। ल बिलोलाई रेन्जमा कसरी बनाउने? बिलोलाई रेन्ज क्वार्टाइल डेभिएसन पनि त्यसरी नै निकाल्न सकिन्छ है, Q1 Q3 निकाल्ने अनि भ्यालु त फर्मुला थाहा छँदैछ, त्यसरी निकाल्न सकिहाल्छ। अड्किनु भयो भने सोध्नु होला है। जस्तै यहाँ एक्स र why, x अनि फ्रिक्वेन्सी एफ भनेर दिएको छ, यो बिलो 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 दिएको छ भने यसलाई रेन्जमा लेख्न सकिन्छ कि सकिँदैन? मैले 0 to 100, 100 to 200, in this way 200 to 300, 300देखि 400 अनि अर्को 400देखि 500 पनि छ होइन, 400देखि 500।
0देखि 100, 200 to 300।
ल यसरी रेन्जमा बनायो भने फ्रिक्वेन्सीमा के फरक पर्छ?
माइनस हुन्छ सर, 24 माइनस 8।
पहिलो फ्रिक्वेन्सी जस्ताको त्यस्तै, पहिलो फ्रिक्वेन्सी जस्ताको त्यस्तै, अरू के हुँदै जान्छ, जुनमा गरेको छ त्यसको प्रिभियस फ्रिक्वेन्सी चाहिँ के के हुन्छ, घट्दै जान्छ, हो कि होइन? 24बाट 8 गयो, 16 जान्छ, यहाँ 54बाट 24 घट्छ, कति बाँकी हुन्छ? 54बाट 24 घट्यो भने 20 होइन 30, 30 बाँकी भयो। फेरि 74बाट 54 घटाउँछौ, 20 बाँकी भयो, फेरि 80बाट यो घटाउँछौ, फेरि 8 बाँकी, के अरे 6 बाँकी भयो, यसरी लेख्छौ है। अनि अबभ 0 भनेर आयो भने क्वेसन उल्टो के, उल्टो। जस्तै यहाँ बिलो 100 छ नि, यहाँ यस्तो हो क्या, जस्तै यो बिलो 100 नलेखेर यही सेम यस्तै बन्छ, तर हुन्छ के चाहिँ हेर्नु है, अबभ भनेर आउँछ, above 0, above 100, above 200, above 300, above 400 भनेर आयो भने क्वेसन। अनि फ्रिक्वेन्सी फेरि के हुन्छ, त्यो केसमा फ्रिक्वेन्सी उल्टो हुन्छ है, के हुन्छ, लास्टमा 6 लेखेको हुन्छ, तर त्यसपछि फेरि यहाँ कति 26 लेखेको हुन्छ, त्यसपछि फेरि यहाँ कति 30 प्लस 20 भनेको 56 हुन्छ, फेरि मतलब उल्टो लेखेको हुन्छ। जस्तै बिलोको केसमा हामीले यतापट्टि घटाउँदै गयो नि फ्रिक्वेन्सी, बुझ्नु है कुरा मजाले। जस्तै बिलोको केसमा हामीले के गर्यौँ, तलबाट घटायो होइन, पहिलो फ्रिक्वेन्सी थियो बिलोको केसमा, त्यसपछि योबाट यो घटायो, योबाट यो घटायो, योबाट यो घटायो, योबाट यो घटायो। अबको केसमा के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, यो पहिलो यो लास्टको फ्रिक्वेन्सी ओरिजिनल फ्रिक्वेन्सी हुन्छ, योबाट यो घटाउने, फेरि योबाट यो घटाउने, फेरि योबाट यो घटाउने, फेरि योबाट यो घटाउने, उल्टो जोडेर लेखेको हो है। त्यो तपाईँहरूलाई अहिले नसोध्ला, कतिन कदाचित सोधिहाल्यो भने इक्जाम्पल गरिहालौँ है, गरिहेरौँ है, फेरि तपाईँहरू कन्फ्युज बन्नुभयो भने तनाव। सिरिज बुझौँ है, सिम्याटको इक्जाममा त स्योर सोध्छ। एक्स र फ्रिक्वेन्सी यहाँ के भन्थ्यो, बिलो 0 अथवा अप टु बिलो 100 अथवा अप टु 100 भयो भने समस्या भएन, यसलाई त अप टु पनि भन्न मिल्छ, बिलो 100लाई के पनि भन्न मिल्छ, up to 100, up to 200, up to 300, up to 400 भन्न मिल्यो।
Two.
तर बिलोको केसमा है यस्तो के above 0, above 100, above 100, above 200, above 200 भनेर क्वेसन आयो भने 6, यहाँ 20, यहाँ के अरे 30 भन्ने यस्तो आयो भने यसलाई हामीले के गर्छौँ, एक्स र एफ बनाउँछौँ, यसलाई रेन्ज बनाउँछौँ। कस्तो, यो भनेको 0 देखि 100 भयो, यो भनेको 100 देखि 200 भयो भनेर यसरी लेख्छौँ। अनि यो भनेको 200 देखि 300 सम्म भयो, किनकि 100 रेन्जमा बढिरहेको छ भनेर भन्छौँ। अनि फ्रिक्वेन्सी यताबाट घटाउँछौँ, 6 यहाँ 14 यहाँ 16।
14।
बुझ्नु कुरा? उल्टो के ठ्याक्कै। अब म यताबाट घटाएको थिएँ भने बिलोमा के गर्छु, यसरी बिलोमा यतातिर घटाएको थियो भने अब म के गर्छु, उताबाट लेख्छु फ्रिक्वेन्सी, त्यति मात्र फरक। बुझ्यो नि कुरा? यो अहिले त्यति धेरै हेडेक लिनु परेन। अब यो यस्तो टेबल बनाउनु, टेबलमा यो होमवर्क है, यो तपाईँहरूले मलाई आज साँझ वाट्सएपमा पठाउनुहुन्छ यो क्वेसन गरेर।
स्क्रिनसट गर्नु
मिल्छ, स्क्रिनसट गर्नु मिल्छ त, मिल्दैन?
मिलिरहेछ अब।
ओके, तपाईँहरूलाई यो यहाँ क्लासमा गरेको नोट पिडिएफ फर्ममा चाहियो भने त्यो एभाइलेबल हुन्छ है, म हालिदिन सक्छु त्यो ग्रुपमा।
Okay sir.
Okay ल
हुन्छ सर, हालिदिनु।
यो नै
ल यो हालिदिन्छु। हजुर हजुर,
युट्युब छ।
युट्युबमा कति कहिलेसम्मको भिडियो आएको नानी?
अब त आएकै छैन त्यो उयसको डेटसम्मको आएर।
यहाँ कोही छैन, IT सरहरू कोही हुनुहुन्न, हामीले आफैले क्लास लन्च गरेर क्लासमा आएको आज म त।
सर हजुरले हालिदिनु न।
हामीले हाल्न हुँदैन, मिल्दैन नि त, त्यो थाहै हुँदैन नि त के कहाँ कहाँ राखेको हुन्छ, कहाँ सेभ गरेर राखेको हुन्छ। रेकर्डेड चाहिँ छ, प्रिमियममा छ। अब फेरि अहिले म भन्छु कहाँ कुन दिन आउनुहुन्छ IT sir, त्यसो सबै भिडियो हालिदिन लाउँछु म।
किन आएर गरिदिनुहुन्छ अनि सरले अपलोड? अरूको नहालिदिनु, यो म्याथको मात्रै हालिदिनु भन्नु न छिटो।
म भन्छु यहाँ फेरि धेरै क्लासमा के के हुन्छ, डेलीको एउटा एउटा गरी गर्ने गइरहेको हुन्छ, म भनिदिन्छु, तर पनि यो रिक्वेस्ट गर्छु, रिक्वेस्ट गरेर हाल्न लाउँछु है। ल अब यो लास्ट टपिक के अरे हाम्रो स्ट्याटिस्टिक्सको, तर तपाईँहरूलाई हायर एजुकेसनमा एकदम धेरै हेल्प गर्ने हायर क्लासहरूमा कोरिलेसन र रिग्रेसन। कोरिलेसन र रिग्रेसनलाई हामीले के गर्छौँ, हरेक कुराहरूको हामीले हरेक कुराहरूको के निकाल्छौँ, हरेक कुराहरूलाई रिग्रेट गर्छौँ, कोरिलेट गर्छौँ, एक अर्कासँग कम्पेयर गर्छौँ। कोरिलेसन केसमा हामीले डाइरेक्ट र इन्डाइरेक्ट अथवा नेगेटिभ र पोजिटिभ कोरिलेसन गर्छौँ। अब के हुन्छ, अहिलेसम्म हाम्रो स्ट्याटिस्टिक डाटामा के हुन्थ्यो, एउटा र अर्को एउटा डाटा हुन्थ्यो, त्यसको तल के हुन्थ्यो, फ्रिक्वेन्सी हुन्थ्यो है। अहिलेसम्मको स्ट्याटिक डाटा हो कि होइन? अहिलेसम्म हामीले के गर्थ्यौँ, एउटा डाटाको प्रोपर्टी चेक गर्थ्यौँ। अहिलेसम्म केसमा मिन निकाल्न होस्, मिडियन निकाल्न होस्, क्वार्टल डेभिएसन निकाल्न होस्, स्ट्यान्डर्ड डेभिएसन निकाल्न होस्, अथवा कोएफिसिएन्ट अफ स्क्युनेससम्म हामीले के निकाल्यौँ, एउटा मात्र डाटा हुन्छ, त्यो डाटाको प्रोपर्टी निकाल्यौँ, हो कि होइन? तर अब के गर्छौँ भन्दाखेरि अब हामी भाइटल केसमा आयो, अब नम्बर अफ डाटा हुन्छ हामीसँग, अनि नम्बर अफ डाटाहरूलाई कम्पेयर गर्नुपर्छ, यो नम्बर अफ डाटा मध्ये कुन राम्रो त्यो चाहिँ हामीले छान्नुपर्छ। अब अहिले जस्तै हामीले कोएफिसिएन्ट अफ भ्यारिएन्स पहिला निकाल्छौँ नि, दुईवटा डाटाको सिबी जसको राम्रो त्यो बेस्ट प्लेयर भनेर आउँछ नि क्लास 10मा, जो जस्तो ब्याट्सम्यानको जुनको जसको सिबी राम्रो छ भनेपछि त्यहाँ त एउटा कुरा चेक गर्यो। अब त्यो होइन, त्यो त ल एभरेज मात्र निकाल्नु थियो र हामीले कोएफिसिएन्ट अफ भ्यारिएसन चेक गर्यो। अब कोरिलेसन र रिग्रेसनले के देखाउँछ भन्दाखेरि त्यो डाटाको अरू डाटासँग डिपेन्डेन्ट के, अर्को डाटा घट्यो भने तलको डाटामा के फरक पर्छ, अथवा यो बढ्यो भने तलको डाटामा के फरक पर्छ, अर्थात् एउटा डाटादेखि अर्को डाटाको रिलेसन र त्यो एउटा डाटा चेन्ज हुँदा अर्को डाटामा कस्तो फरक पर्छ भन्ने कुरालाई रिलेसनलाई के भन्छ, कोरिलेसन, र त्यसको कोएफिसिएन्ट निकाल्नुलाई नै के भन्छ, रिग्रेसन भन्छ। बुझ्यौ है? जस्तै तपाईँको मार्क, तपाईँको हरेक सब्जेक्ट सेमेस्टरमा आउने मार्क्स, जस्तै ब्याचलर पढ्नुभयो भने सेमेस्टर हुन्छ त्यहाँ, अहिले 2 वर्षले 11 12को, तपाईँको 11 क्लासको मार्क्स र 12 क्लासको मार्क्स, 11 क्लासको मार्क्सले फाइनल मार्क्समा के असर पर्छ, 12 क्लासको मार्क्सले फाइनल मार्क्समा के असर पर्छ, त्यो कम्पेयर गर्ने स्टडी चाहिँ कोरिलेसन भयो। र त्यसको जुन भेरिएबलहरूमा डिपेन्डेन्सी हुन्छ त्यो नै त्यसको भ्यालु निकाल्नु चाहिँ के हो, रिग्रेसन हो है। यसमा हामीले दुईटा भन्छौँ, रिग्रेसनको कोएफिसिएन्ट भन्छौँ। पहिला रिग्रेसन गरौँ, रिग्रेसनको कोएफिसिएन्ट निकाल्छौँ। यो तपाईँहरू ब्याचलरमा पनि पढ्नुहुन्छ है, CIENT regression coefficient भन्छौँ, आर, दुईटा फर्मुला भन्छु है म, आर इक्वल्स टु फर्मुला भन्छु, दुईटा फर्मुला भन्छु यसको। पहिलो फर्मुला के अरे, अरू केही हेर्नु पर्दैन, पहिलो फर्मुला के गर्ने, पहिलो फर्मुला हामीले रिग्रेसन कोएफिसिएन्ट निकाल्छौँ। दुईटा डाटा छ अब हामीसँग, दुईटा डाटा के के को छ, एक्सको डाटा अनि वाइको डाटा छ, अनि यो दुईटामा एक अर्कासँगको रिलेसन के, एक्स डाटाले वाइलाई, हेर्नु है अब म तपाईँलाई डाइरेक्ट र इन्डाइरेक्ट कन्सेप्ट पनि भनिदिन्छु। एउटा डाटा बढाउँदा अर्कोमा पनि पोजिटिभ इफेक्ट पर्छ भने त्यस्तोलाई के भन्छ, डाइरेक्ट कोरिलेसन भन्छ, र नेगेटिभ भयो भने इन्डाइरेक्ट कोरिलेसन। बुझ्नु है कुरा। लिनियर नलिनियर भनेको एउटा डाटालाई बढाउँदाखेरि अर्कोमा एउटा कन्स्ट्यान्ट भ्यालुले बढ्छ भने लिनियर, कन्स्ट्यान्ट भ्यालुले बढ्दैन भने नन लिनियर। दुईटा कुरा भने मैले, कुन कुन कुरा भने? पोजिटिभ र नेगेटिभ, पोजिटिभ एन्ड नेगेटिभको कुरा गरेँ अनि लिनियर र नन लिनियरको कुरा गरेँ। के हो भन्दाखेरि दुईटा डाटाको हामीले के पढ्छौँ, दुईटा डाटाको के पढ्छौँ हामीले, कम्पेयर गर्छौँ रिग्रेसनमा, कम्पेरिजन गरिरहेको दुईटा डाटाको। अब कम्पेरिजन गर्दाखेरि के भयो त भन्दाखेरि एउटा डाटालाई बढाउँदा अर्कोमा पनि पोजिटिभ हुन्छ, एउटालाई घटाउँदा अर्को पनि घट्छ भने यसलाई के भन्ने? पोजिटिभ भन्ने। अनि त्यस्तै एउटा बढाउँदा अर्को घट्छ, अर्को घटाउँदा अर्को बढ्ने खालको रिलेसन इन्डाइरेक्ट रिलेसन हुन्छ, त्यसलाई के भन्ने? नेगेटिभ कोरिलेसन भन्ने। कोरिलेसन भने के हो? कम्पेरिजन हो। एउटाको भ्यालु बढाउँदा अर्को पनि बढ्छ, एउटाको भ्यालु घटाउँदा अर्को पनि घट्छ भने त्यसलाई पोजिटिभ कोरिलेसन भन्छ। एउटा बढाउँदा अर्को घट्छ, अर्को बढाउँदा अर्को घट्छ भने त्यसलाई इन्डाइरेक्ट रिलेसन अथवा त्यसलाई के भन्छ? नेगेटिभ कोरिलेसन भन्छौँ भने अब हेर्नु है, एउटालाई बढाउँदा अर्को एउटा फिक्स भ्यालुले बढ्छ, कन्स्ट्यान्ट भ्यालुले बढ्छ भने त्यसलाई लिनियर भन्छौँ। अनि कन्स्ट्यान्ट भ्यालुले बढ्नु अथवा कन्स्ट्यान्ट भ्यालुले घट्नु भने त्यसलाई लिनियर भन्छौँ। एउटालाई बढाउँदा अथवा घटाउँदा अर्को कन्स्ट्यान्ट भ्यालुले घट्दैन भने चाहिँ के हो त्यो? नन लिनियर कोरिलेसन भयो। त्यति। अब यसमा आइसकेपछि हामीले यो यता आइसकेपछि अब हामीले दुई किसिमले फर्मुला लेख्छौँ है। म दुई किसिमले, दुईटा किन लेखेँ भनेर दुईटा हेरौँ है। दुईटा क्वेसन किन दुईटा तरिकाले किन लेखेँ भन्दाखेरि एउटा फर्मुला के सिधै लेख्छौँ, summation x y divide by relation coefficient formula है, summation x square, summation of summation x स्क्वायरको अनि समेसन वाई स्क्वायरको, एउटा यो भयो। अर्को एउटा लेख्छौँ हामीले, अर्को फर्मुला लेख्छौँ। अर्को फर्मुला कस्तो लेख्छौँ? N summation x y minus summation x into summation y divide by under रुटमा n summation x square minus summation एक्सको whole square, summation एक्सको whole square, अनि त्यस्तै वाइमा पनि summation n summation of y square minus summation y को होल स्क्वायर। यो रिग्रेसनको फर्मुला भयो कोएफिसिएन्टको। के फरक छ त यो दुईटा फर्मुलामा भनेर भन्छौँ भने यो एक्स why भनेको एक्ज्याक्ट मिन क्यालकुलेट गरिसकेपछिको एक्स why हो भने यो भ्यालुहरू के को हो? हामीले आफैले मिन क्यालकुलेट गरेनौँ, हामीले के गर्यौँ, अब कुनै एउटा एज्युम्ड मिन भ्यालु गऱ्यो भने यो फर्मुला गर्छौँ। त्यही भएर this formula is used more भनेर भन्छौँ है हामीले। बुझिराख्नु कुरा, बोलेको सुनिरहेको छ है मजाले, हो कि होइन? कोही बोलेन त?
हजुर सर, हजुर बुझ्यो।
ओके, फर्मुला फरक भयो है, दुइटै फर्मुला सेम हो। हामीले यो फर्मुला धेरै युज गर्छौँ, यो कम गर्छौँ। यस्तो होइन कि यो अर्को एउटै फर्मुला हो, तर हो के भन्दाखेरि यो के हो, यसमा एक्स why के गरेर आएको हो, एक्ज्याक्ट मिन निकालिसकेपछिको हो भने यो चाहिँ के हो, एज्युम्ड मिन हो। एउटा कुनै भ्यालुलाई मिन आफैले गर्छौँ अनि त्यसरी कोरिलेसन निकाल्यो भने यो चाहिँ के भयो, एज्युम्ड मिन भयो। जस्तै यसको क्वेसन गऱ्यो भने यो नर्मल क्वेसन, यस्तो क्वेसन तपाईँहरूले मजाले उडाइदिनुहुन्छ। Summation x, summation x square, summation y square and summation x y दिएको छ भने यो त तपाईँहरूले मजाले निकाल्न सक्नुभयो है। भन्नुपर्छ यो फर्मुला मात्रै त हो यो, हो कि होइन? फर्मुला मात्र के गर्ने, समेसन फर्मुला भन्नु न ल, भन्नु summation x n summation x y minus summation x summation y divide by तल n summation x square minus summation एक्सको whole square अनि अर्को रुटमा n summation y square minus summation वाइको होल स्क्वायर, सबै भ्यालु राख्नु, भ्यालु निकाल्नु, आरको कोएफिसिएन्टको भ्यालु सबै भ्यालु छ हामीसँग।
Yes.
An value पनि छ 10, समेसन एक्स वाइको भ्यालु पनि छ 30, 65 माइनस समेसन एक्स भनेर दिएको छ 18 इन्टु समेसन why भनेर दिएको छ 25 डिभाइड बाई तल गरौँ, यसमा दिएको छ n 10 into summation x square भनेर दिएको छ 90 माइनस समेसन एक्सको स्क्वायर को स्क्वायर, अर्कोमा जानु summation y 10 into summation y square भनेको 120 माइनस समेसन why भनेको कति 25 को स्क्वायर।
90 minus 18।
सबै भ्यालु छुट्टै छुट्टै निकाल्नु अनि कोएफिसिएन्ट निकाल्नु कति आउँछ, that is coefficient.
यसमा टाइम लगाउनु होइन, यो त खासै इम्पोर्टेन्ट भयो। यो त फर्मुला सोध्यो भने त्यो एक मार्क्समा कहिले काहीँ सोध्छ, नभए सोध्ने भनेको त हाम्रो टेबलवाला क्वेसन जुन ठुलो मार्क्स सोध्छ। यसमा समस्या छैन, त सिधै फर्मुला सबै भ्यालु दिएको छ, फर्मुलामा लगायो, हो कि होइन? फर्मुला चाहिँ याद हुनुपर्छ है, बुझिराख्यो नि? फास्ट त भएन नि धेरै,
मतलब हुन त सर अलिक गाह्रो भइरहेको छ।
सजिलो छ भनेर पहिला पढेको कुराहरू छ नि त, यसमा केही छैन, त्यही भएर है। ल यस्तो क्वेसन आयो भने यसलाई चाहिँ कसरी कोफिसिएन्ट के अरे कोरिलेसनको हामीले कोफिसिएन्ट निकाल्छौँ। यस्तो क्वेसनलाई यहाँ एक्स why भनेर दिएको छ, यहाँ जे पनि दिन सक्छ। जस्तै यसलाई यहाँ एउटा किन राम भन्न सक्ला, यता श्याम, यता राम यता श्याम भनिदियो, भन्न पायो नि त जे पनि। एक्स र वाइ अहिले होइन, एक्स र वाइ निकाल्छौँ। अब यसमा दुई तरिकाले गर्छौँ। पहिला क्वेसन क्यालकुलेसन्स are गर्नु थालिहाल्ने, म्याथमा कस्तो हुन्छ सोचेर काम छैन। क्यालकुलेसन्स are tabulated below भन्ने, ट्याबुलेटेड बिलो भन्ने, questions are calculations are tabulated below भन्ने टेबल बनाउने। टेबल बनाउँदाखेरि पहिलो कुरा के भयो, यहाँ राम र श्याम लेखेँ मैले, राम जे दिएको छ क्वेसनले त्यो लेख्छौँ, छैन प्रब्लम भएन, छ भने एक्स why लेख्छौँ, केही छैन। यहाँ एक्स दिएको छ भने एक्सै लेखेँ, यहाँ वाइ दिएको छ भने वाइ नै लेख्छौँ, भ्यालु लेख्छौँ। 25 19 28 30 28 30 18 24, 18 र 24 भयो। अनि यहाँको भ्यालु भनेको 58 52 65 70 51 अनि 62। ठिक छ, यहाँसम्म समस्या भएन है। अब जुन यहाँ हामीले एक्स र वाइ निकाल्छौँ त्यो एक्स र why important छ। अब जुन एक्स why निकाल्छौँ त्यो एक्स why important छ। के हो त यो एक्स वाइमा के निकाल्छौँ भन्ने कुरा है। मैले के भनेको थिएँ, दुईटा मेथड हुन्छ, एउटा exact mean method. Exact mean मेथडमा के गर्छौँ हामीले, एक्ज्याक्ट मिन, अनि यहाँ summation of X Y by summation of एक्सको square under रुटमा अनि समेसन अफ वाइको स्क्वायर अन्डर रुटमा गर्छौँ। कति बेला यहाँ स्मल एक्स भनेको क्यापिटल एक्स जुन छ त्यहाँबाट मिन घटाएको हो, वाइ भनेको के हो, क्यापिटल वाइबाट के गरेको हो, वाइको मिन घटाएको हो। यो फर्मुलामा बुझिराख्नु नि कुरा, बुझिरहेको छौ है। अनि अब जुन हामीले जुन फर्मुला युज गर्छौँ R is equals to N, N summation of X Y minus summation of X summation of Y divide by under रुटमा के अरे समेसन एक्स स्क्वायर एन अगाडि माइनस समेसन एक्सको होल स्क्वायर अनि फेरि यतापट्टि N summation Y square minus summation वाइको होल स्क्वायर। यो फर्मुला गर्छौँ। यहाँ के हो, एक्स बराबर एक्स स्मल एक्स बराबर जुन क्यापिटल एक्स दिएको छ त्यो माइनस यहाँ एउटा एज्युम भ्यालु गर्छौँ ए, अनि यहाँ के गर्छौँ वाइ भनेको Y is equals to Y minus B गर्छौँ। यो भ्यालु हो। यहाँ यो भ्यालु हेर्दा के के न के के न हो जस्तो त लागेको छैन नि अहिलेसम्म, हो कि होइन? भनौँ है, बोलौँ बोलौँ, गाह्रो भयो भने भनिहालौँ यति बेलै, फेरि फ्लो फ्लोमा कता कता पुग्छ, तिमीहरू सबै बुझा जस्तो लाग्छ अनि बुझेको फेरि केही हुँदैन।
सर योभन्दा नि एक्चुअल मिन मेथडै सजिलो क्या अलिक।
के गरेँ, यो दुईटा फर्मुलाको इम्पोर्टेन्ट मात्र बुझेँ है। यसमा गर्दाखेरि हामीले मिन निकाल्नु पर्छ कि पर्दैन? मिन निकाल्नु पर्छ नि, त्यही भएर यो फर्मुला हामीले जेनरली फलो गर्दैनौँ है। किन? मिन निकाल्नुपर्छ भनेर झ्याउ भयो नि त। त्यही भएर कुन फर्मुला निकाल्छौँ? यो फर्मुला गर्छौँ, यो फर्मुला युज गर्छौँ। अब यो फर्मुलामा पहिला एक्स र वाइ निकाल्नु पर्यो। त्यसो भए जुन भ्यालु दिएको छ त्यो एक्स why होइन। अब हामीले के निकाल्छौँ त्यो फर्मुलाबाट? एक्स र वाइ निकाल्नुपर्छ। त्यसो भए एक्स बराबर के हुने भयो त? क्यापिटल एक्सबाट भ्यालु ए गरिदिन्छौँ, क्यापिटल वाइबाट के घटाउँछौँ? बी घटाउँछौँ। ए र बी भनेको यतापट्टिको भ्यालुबाट कुनै एउटा भ्यालु चुज गर्छौँ है, कुनै एउटा भ्यालु। जस्तै मैले अहिले यसमा कुनै 25 भनेको ए बराबर मैले कति चुज गरेँ? 25 चुज गरेँ। र 70 भनेको के बराबर चुज गरेँ? बी बराबर चुज। कुनै एउटा भ्यालु, एनी भ्यालु ऱ्यान्डमली, जरुरी छैन कि कुनै भ्यालु चुज गर्नुपर्छ यही होइन, जुनै भ्यालु पनि चुज गर्न पाइयो ए र बीको भ्यालुमा। सुनिराख नि तिमीहरूले बोलेको, एकजना बोल त, मलाई सुनाएको कि छैन फेरि तिमीहरूको क्वेसन।
हजुर सर, प्रेजेन्ट।
बोल त एकजना,
हजुर सर।
सुन्ने नि क्या मलाई बोलेको, बोलिरह दिपेश।
तिमीहरूले बोलेको मलाई किन सुनेन फेरि? बोल त अब।
Hello sir.
छैन छैन, आएन। एकैछिन है, ओपन सेटिङमा जाने, पेयरमा जाने, कनेक्ट गर्ने। ब्याट्री त यहाँ 10% देखाउन थालिसक्यो। अब भन त ल।
Hello sir.
Okay ल आयो। ओके है, बुझिरहेको नि, ए र बीको कन्सेप्ट त बुझिरहेको छौ है।
Yes sir.
Okay, त्यसो भए अब हामीले एक्स र वाइ निकाल्थ्यौँ ल, एक्स र वाइ निकाल्थ्यौँ। किन भन्दाखेरि यो ए र बी नगरे पनि हुन्छ है, गर्नै पर्छ भन्ने जरुरी छैन। तर त्यो भ्यालुलाई हामीले के गरेको, एउटा भ्यालुको डिफ्रेन्सको टर्ममा लान्छौँ अनि त्यसलाई नजिक नजिक ल्याएको मात्र। भनेपछि अब 25 घटाउने बित्तिकै यो 0 हुन्छ, यो गर्ने बित्तिकै अब माइनसमा आउँछ भने माइनसमा, प्लसमा आउँछ भने प्लसमा लेख्ने। -6 भयो, यो भनेको 3 भयो, यो भनेको 5 भयो, यो भनेको -7 7 भयो, यो भनेको -1 भयो। जस्तो आउँछ त्यस्तै लेख्ने। अब यसमा 50 70 लिन बित्तिकै यो माइनस कति आउँछ, 12, -12, यो भनेको -18, यो भनेको -5, यो भनेको 0, यो भनेको कति 51 भनेपछि 70 भनेपछि -19, यो भनेको -8। सबै भ्यालु माइनसमा आयो, समस्या भएन। अब यो सबैलाई जोडिदियो, जोड्ने बित्तिकै 7 1 7 1 8 6 14, 14 माइनसमा भयो, 3 5 8 प्लसमा भयो, 8 5 14 होइन, 8 6 14 होइन, 6 आयो माइनसमा। यसको जोडा यो कति आउँछ माइनसमा, 35 20 55 7 62 आउँछ माइनसमा। यति आउँछ हो भ्यालु -6 र -62,
62 आउँछ -6।
-2, यो पनि यतापट्टिको -6 हो।
हजुर।
ओके ल, यति आयो होइन। अब हामी फर्मुलामा हेर्छौँ, भ्यालु के के निकाल्नु छ। समेसन एक्स र वाइ आयो भने त्यसको समेसन पनि आउँछ। अब हामीले के निकाल्नु छ, एक्स स्क्वायर निकाल्नु छ, वाइ स्क्वायर निकाल्नु छ र एक्स र वाइको मल्टिपल निकाल्नु छ। भनेपछि अब यहाँ आउनु, यो दुईटाको समेसन आयो। अब के निकाल्ने, एक्स, यो स्मल एक्सको स्क्वायर निकाल्ने, स्मल वाइको स्क्वायर निकाल्ने अनि एक्स वाइको मल्टिपल निकाल्ने। निकालौँ त भ्यालुहरू कति कति आउँछ। एक्स स्क्वायर भनेपछि 0को स्क्वायर 0, 6को स्क्वायर 36, 3को स्क्वायर 9, 5को स्क्वायर 25, 7को स्क्वायर 49, 1को स्क्वायर 1। अब यो सबै प्लसमा आयो। अब यो जोडौँ, त्यस्तो वाइ स्क्वायर गर्दाखेरि 12को स्क्वायर 144, 18को स्क्वायर कति हुन्छ, 5को स्क्वायर 25, 0 0, 19को स्क्वायर 8को स्क्वायर 64, 19को स्क्वायर र 18को स्क्वायर कति कति हुन्छ त्यो भ्यालु लेख है, मलाई याद छैन अहिले। 19
सर 18को 324।
18को 324 अनि 19को 20 400 हुन्छ भनेपछि 2
361।
361, 361। यो भ्यालुहरू पनि जोडिदियो।
यसको एक्स स्क्वायरको 120।
120
हजुर।
अनि वाइ स्क्वायरको
1, 1, 4, 2, 4,
144, 980,
980। 18 1 8।
18 भनेको 18।
हजुर हजुर।
ओके, अनि अब एक्स र वाइलाई मल्टिप्लाई गर्दाखेरि 0 12ले 0 भयो। यो मल्टिप्लाई माइनस माइनस प्लस हुन्छ है, 108 हुन्छ, 18 छ के
108।
108 हुन्छ, 5 3ले -15 अनि यो 0 नै भयो, 19 7ले
1 133।
133 अनि त्यसपछि 8 1ले 8। अब यो सबैलाई जोडिदियो,
234।
234 माइनस गर है, यो माइनसै हुन्छ यो
हजुर सर।
234 आयो। सबै भ्यालु आइसक्यो।
हजुर।
अब यहाँ आएर भ्यालु राख्ने, यहाँ राख्ने। सो एन भनेको कति आयो? एन कतिवटा भयो? कतिवटा नम्बर छ? 1 2 3 4 5 6 भनेपछि एन इक्वल्स टु कति भयो? 6। अब यहाँ भ्यालु राखिदिउ न त सबै, यहाँ सबै भ्यालु राखिदिउ त। अब एकचोटि एन भनेको 6 भयो। समेसन एक्स why भनेको कति निकाल्यो तिमीहरूले? 130, 234, 234 माइनस समेसन एक्स भनेको कति निकालेको छौ? -6 -62। यो भनेको -6 -62 जस्तो छ नि, मैले ब्राकेटमा माइनसलाई लेखेपछि त्यसरी नै लेख्ने, बिगार्ने होइन। अनि एन भनेको 6, समेसन एक्स स्क्वायर भनेर कति आएको छ? समेसन एक्स स्क्वायर भनेको 120 आएको छ। 120 माइनस अनि यतापट्टि -6 को होल स्क्वायर, अर्को रुटमा एन भनेको 6, यो भनेको 918 माइनस -62 को स्क्वायर, जुन भ्यालु आउँछ त्यो नै हो रिग्रेसन कोएफिसिएन्ट। माइनसमा जुन जसरी आएको छ त्यो भ्यालुलाई त्यसरी नै राख्ने, बिगार्ने होइन।
सर एकचोटि माथि देखाइदिनु न टेबल।
ल, टेबल भनेको फर्मुलामा जे जे चाहिन्छ त्यो त्यो भ्यालु चाहियो। X minus A X Y minus B को कन्सेप्ट चाहिँ अलिकति बुझ्नुपर्छ। कुनै भ्यालु पनि एज्युम गर्न पाइयो है। जस्तै मैले यसलाई नै यसलाई लिन पाएँ, यो यतापट्टिको ए यतापट्टिको बी लिन पाउँछु, फर्स्टै भ्यालु यता ए यताको बी लिन पाइयो। तर त्यो भ्यालुलाई सानो बनाएर, किनकि हामीले स्क्वायरहरू गर्न सजिलो हुन्छ नि त ए को कन्सेप्टबाट गयो भने। एक्ज्याक्ट मिनमा त फेरि summation F F F summation X निकाल्नु पऱ्यो, समेसन why निकाल्नु पऱ्यो, डिभाइड बाई एन गर्नुपर्छ, त्यो झ्याउ हुन्छ। त्यही भएर के गर्ने, त्यसलाई सानो बनाइदिउँ ताकि क्यालकुलेसन गर्नलाई हामीलाई के हुन्छ, सजिलो हुन्छ भनेर है। अरू केही पनि गरेको होइन।
सर त्यो स्क्वायर निकाल्नको लागि के त्यो ब्राकेटमा हालेर गर्नुपर्ने हो? माइनसमा,
कुन कुन यो यिनीहरूलाई भनेको
त्यो माइनसमा आउँछ नि।
यहाँको भ्यालु जुन आएको छ त्यो भ्यालु लेखेको है। यहाँ कता तिमीले कन्फ्युज भनेको, यहाँ भनेको यहाँ भयो
होइन होइन सर, माथि नै माथि नै।
माथि नै के भनेर यो माइनस शुद्ध स्क्वायर गर्नुपर्छ। यस एक्स स्क्वायर भनेको यो -6लाई नै स्क्वायर गर्ने, त्यही भएर प्लस
जस्तो माइनस सिक्सलाई माइनस सिक्स
-6को स्क्वायर गरेपछि हजुर हजुर
ब्राकेटमा राखेर गर्नु पर्यो है।
ब्राकेट राखेपछि अनि मात्र 36 दिन्छ, नभए माइनसलाई छोडिदिन्छ, 6लाई मात्र स्क्वायर गर्छ उसले क्यालकुलेटरले।
हजुर सर, ठिक।
माइनस शुद्ध गर्ने, माइनस शुद्ध स्क्वायर गर्दाखेरि माइनसलाई पनि इन्क्लुड गराउने, किनकि भ्यालु आएको हो नि त त्यो, अनि ठ्याक्कै भ्यालु आउँछ अनि निक्लिन्छ।
सर आजलाई यति नै गरौँ न सर।
यति नै गर्ने आजलाई। रिग्रेसनको अलि भन्नु थियो, ल अब ठिक छ,
सर अलिक एकैचोटि एकै दिनमा सर समस्या भइहाल्छ दिमागमा।
ओके ओके ल ठिक छ। ल रिग्रेसनलाई भोलि गर्नुलाई केही छैन, तपाईँहरू चाहिँ नआत्तिनु, बिस्तारै गरौँ। आजलाई यति गरौँ। गर्नु है तपाईँहरू क्वेसन एउटा ट्याक्कै कोरिलेसनको, कोरिलेसन सजिलो छ, रिग्रेसन पनि सजिलो।
सर म
रिग्रेसनको धेरै गाह्रो तपाईँहरूलाई सोध्दैन, कोएफिसिएन्ट निकाल्न मात्र हो। सबभन्दा धेरै सोध्न सक्ने भने यो टेबल हो, त्यो रिग्रेसन त एकैछिनमा हुन्छ, तर टेबल बनाउनु चाहिँ मजाले सिक्नुपर्छ है, टेबल हो सबभन्दा इम्पोर्टेन्ट।
सर त्यो क्यालकुलेटरमा कसरी गर्नु पठाइदिनु है सर।
हजुर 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 बुझेँ, कुरै आएन।
क्यालकुलेटरमा के त्यो टेबल कसरी गर्ने भिडियो पठाइदिनु है।
ओके ओके ल म त्यो भिडियो पठाइदिन्छु है। तिमीहरूसँग भएको क्यालकुलेटर कुन इएक्सको हो कि एफएक्सको?
क्यासियो।
क्यासियो, क्यासियोको
होइन त्यो क्यासियो त बुझेँ कि त्योसँग लेखेको हुन्छ नि एफएक्स, एफएक्स लेखेको छ कि इएक्स लेखेको छ, के लेखेको छ
क्यासियो।
एफएक्स।
त्योहरू त एफएक्सको हो।
एफएक्स लेखेको। हजुर।
हजुर सर।
ए ल ठिक छ, ल म त्यसमा बनाएर पठाइदिन्छु है। ल त्यसो भए आजलाई यति गरौँ है त। हस्त क्लास, thank you मजाले।
हुन्छ सर।
हजुर हजुर
तपाईँले यो गराउनु भएको छ नि,
हजुर भन्नु न।
यिनीहरू चाहिँ तपाईँले पठाउनु मिल्दैन, युट्युबमा ढिलो आयो।
यो पठाउन मिल्छ, म हालिदिन्छु है आज
हुन्छ, पठाइदिनु न,
सबै भिडियोको के अरे सबै स्लाइड म तपाईँहरूलाई उसमा हालिदिन्छु। ल
उयो हालिदिनु न, अन्त
हस् सर,
सुरुबाट हो
हाल्नु
धन्यवाद सर।
सर, सुरुबाट।
म अहिले नै त्यो ग्रुपमा हालिदिन्छु है, वाट्सएप ग्रुप छ नि, ग्रुपमा एड हुनुहुन्छ नि, एड छौ नि तिमीहरू सबैजना?
वाट्सएपमा हालिदिनु। हस् हस्, अँ छ।
ओके ल एडमा ग्रुपमा हालिदिन्छु है म सबै अहिलेसम्म पढाइ भएको त्यो सबै पोस्टहरू चाहिँ हालिदिन्छु म।
हस्।
ल
हस् सर, thank you sir.
म्याट्रिक्सबाट होला नि।
लिनियर प्रोग्रामिङको पनि हालिदिँदा हुन्छ।
ओके ओके ल।
हुन्छ।
है त। ल त्यसो भए आजलाई यति गरौँ। हस् त, thank you class.
Thank you sir.
हुन्छ।